चितवनमा ६ जनामा औलो रोगको संक्रमण देखिएको छ। जिल्लाका विभिन्न अस्पतालमा उपचारका लागि आएका बिरामीमध्ये ६ जनामा औलो रोगको संक्रमण देखिएको हो। चालु आर्थिक वर्षको साउन यता उनीहरूमा यो रोगको संक्रमण देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार यो रोगको संक्रमण भेटिनेमा ३ जना भरतपुर महानगरपालिकाका छन् भने २ जना खैरनी नगरपालिकाका र १ जना राप्ती नगरपालिकाका छन्। संक्रमित 34 देखि 44 वर्ष उमेर समूहका रहेको कार्यालयका प्रमुख दिनेश रूपाखेतीले जानकारी दिएका छन्। उनका अनुसार विभिन्न देशमा र नेपालका विभिन्न जिल्लामा रोजगारीका सिलसिलामा गएर फर्किएकोमा यो रोग संक्रमण देखिएको हो। भारतबाट आएका 4, दक्षिण कोरियाबाट फर्किएका 1 र सुनसरीबाट फर्किएका 1 जनामा औलो रोगको संक्रमण देखिएको हो। जिल्लामा गत आर्थिक वर्षमा 10 जनामा औलो रोगको संक्रमण देखिएको थियो। विगत 4 वर्षदेखि जिल्लामा नै रहेका व्यक्तिमा यो रोगको संक्रमण भने देखिएको छैन। औलो रोग पोथी लामखुट्टेले टोक्दा सर्ने गर्छ।